पनि दुईटा बाटो रहेछ। अब कता जाने कता जाने अलमल्ल पर्यो, पुरानै बाटोतिर लाग्यो।
त्यो नयाँ खनेको होइन?
हजुर, त्यो भर्खर खनेको रहेछ।
नमस्कार हजुरहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अब चाहिँ हामी आज भोजपुर जिल्लाको गोगनेको रचने जाँदैछौँ। यो चाहिँ हाम्रो बुवाहरूको पुर्खौली गाउँ, त्यहीँ जन्मी हुर्की गरेर झापातिर बसाइँ जानुभएको अरे। हामी चाहिँ अहिले त्यही रचने जाँदैछौँ। बाटो चाहिँ धेरै खराब नै रहेछ, भर्खर बनेको हो कि बाटै यस्तो हो कि, घना जङ्गल रहेछ। बाटोमा एक दुईजना मान्छे भेटिन्छन्, न घर छ न केही छ। हामी जाँदैछौँ, अब कति बेर पुगिन्छ, कहाँ हो बाटो पनि देखेको छैन। बिचबिचमा दुईतिर जाने बाटा हुँदाखेरि ठाउँ ठाउँमा अल्मलिन्छ र पनि अब यो चाहिँ पुरानो बाटो होला भन्दै जाँदैछौँ। घना जङ्गल छ, बाटोमा ढुङ्गै ढुङ्गा छ। बर्खामा त यो बाटो खासै हिँड्न सकिन्छ जस्तो छैन, जताततै पहिरै पहिरो गएको छ। यही चैत वैशाखमा चाहिँ यो बाटो हिँड्न सकिने रहेछ। सजिलो त छैन र पनि अब आफ्नो पुर्खौली गाउँ जाने भनेर हिँडेको भएर जसरी पनि हामी चाहिँ जाँदैछौँ।
चरण क्षेत्र।
कता उता हो कि यता हो? कता कता अब अगाडि गएर सोध्नु पर्ला।
चौकी छ।
भिडियो खिच्नु ऊ त्यो दिदीहरूलाई सोध्नुपर्छ।
घर मान्छे कोही नभएकोले बाटो चिन्नैलाई गाह्रो
ए
पान्दा।
भयो।
गोगने रचने त्यही होइन?
अँ, यहीँ खर्क ल्याउनुहुन्थ्यो अरे त, बस्ने अरे, खर्क अरे।
ए यसलाई जाउँ उतै जाउँ, उता यतै अरे, यता चाहिँ रचने अरे। गोगने चाहिँ उता बढी त अगाडि
ए र पान्दारे छोडेर गोकर्णेतर्फ जाउँ।
पान्दारे बजार गइएन,
जहाँ जानु छ त्यहीँ पो जानु। ल लाग्यौँ गोगनेको ओह्रालो। तल गाई भैँसी बाख्रा चरिरहेका छन्। यसपालि पानी नपऱ्यो, घाँसै पलाएन त खासै।
परबाट पनि आउने रहेछ होइन?
खोइ त्यस्तो भैँसी।
यहाँ सोध्नुपर्छ है, उता दुईवटा बाटो रहेछ। यस्तो मैदान कहाँ गामनाङतिर पाउँछ? त्यसो नि यो चाहिँ पान्दारे हो क्या? यो पनि पान्दारे नै पुग्ला जस्तो छ त्यो बाटो होइन?
अँ, त्यो अहिलेको तेर्सेको बाटो होला त।
सब
कस्तो
सोध्नु
गुराँस घर छेउमा त्यो ओह्रालो।
व्यक्तिगत यो जम्मै। ए तगारो लगाइदिएर
बाटोमा तगारो लगाएको रहेछ, तगारो खोलेर गएर फेरि तगारो लगाइदिनु पर्ने अरे, गाई बस्तु भाग्छन् भनेर होला। कस्तो अचम्मको ठाउँमा हिँड्दैछौँ हामी।
लगाइसक्यौ? तगारो खोल्यौ? ल मोटरसाइकल खटाउ कुरो फोन हान्नु पऱ्यो काकालाई। साह्रै मिलेको रहेछ है गुरु यो यस्तो मजाको। हेलो
काम गर्दै हिँड्नुपर्ने हो भने त बाटोमा यस्तै हो।
काका, म त यहाँ माथि ट्याम्केबाट मुनि झर्दै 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 अहिले यहाँ यो रचने के अरे उता पानधारे र यता गोगने छुट्टिने बाटोबाट ओह्रो आएर नि यहाँ तगारो लाउने ठाउँमा आएँ होइन।
रचने र गोगने छुट्यो।
यहाँ तगारो लगाएको रहेछ कि तगारो
अहिले त यो माथिको खर्कहरू साह्रै राम्रो
साह्रै राम्रो छ।
चुचे ढुङ्गा, ए चुचे ढुङ्गा
चुचे ढुङ्गा कहाँनिर हो? चुचे ढुङ्गा भिरडाङ्गी मुनि निकै तल हो। ए ल
यो तल देखिएको गाउँ चाहिँ गोगने रहेछ। यहाँ सोद्धाखेरि तल देखिएको गोगने हो, रचने चाहिँ गोगनेदेखि अलिक माथि हो भनेर भन्दै हुनुहुन्छ।
कता जाने सोध्नु, यता पानधारे जाने अरे।
हजुर, अझै उताबाट तल झर्ने छ बाटो?
अब यता गोगने त्यो भने चाहिँ देवीथान भेटिने रहेछ।
खिचिरहेको छ।
आउँदो
हो,
यता भोजपुर जाने। अब यो अन्धाधुन्द गोगने जाने बाटो त होला नि। हजुर अँ,
यतै हो नि त।
पहिला पहिला मान्छे हिँड्ने गोरेटो बाटोलाई डोजर लगाएर सडक बनाएको रहेछ। खासै गाडीहरू हिँड्छन् जस्तो त छैन, मान्छेहरू नै गाई बस्तु चराउन घाँस दाउरा गर्न हिँड्ने बाटो रहेछ यो।
चुचे ढुङ्गा त्यतै हो, चुचे ढुङ्गा त्यतै हो। थाहा छ कि छैन गोगने?
यस्तो डेन्जर जङ्गललाई डोजर लाएर खोचलेर सडक
यो अघिको मन्दिर मन्दिर
यता जानुपर्छ भनेको थियो। यो दुईतिर
बाइक अब उहीँ राख्ने नि। हुन्छ, अब कति 5-10 मिनट पुग्छ लाग्छ।
ल गोगने गाउँ।
गोगने गाउँ बुवाको अलिक राम्ररी खिचौँ त्यतापट्टि।
साह्रै टिकट ठाउँमा बस्नुभएको छ।
भन भनेदेखि अनि केटा धेरै राम्रो रहेछ है।
हाम्रै कति राम्रो राम्रो सुगम सजिलै पुग्न सक्ने। यो के हो यो?
होइन, त्यो काठमाडौँदेखि नजिक हुनु। ल ल
भोटाङ त आएकै छैन। बल्ल गाउँ देखियो, फेरि अर्को जङ्गलै रहेछ। जङ्गल चाहिँ कति धेरै रहेछ क्या, बाटो छुटेको।
तल गाउँ रहेछ है।
चुच्चे ढुङ्गा आइपुगेछौँ हामी।
ए यसैलाई चुचे ढुङ्गा भन्ने रहेछ,
अँ यही चुच्चे ढुङ्गा रहेछ, अहिले डोजरले फोरेर।
सेते ढुङ्गा।
चुच्चे हौ, चुच्चे ढुङ्गा त्यही रहेछ देखिएको बाटो।
पिखुवा खोला भन्नुहुन्छ, पिखुवा खोला, भोरलाङ्गी अनि यो ट्याम्के।
हजुर,
हाम्रो उसलाई चिन्नुहुन्छ त कृष्णप्रसाद लुइटेल? अगाडि 24 सालमै जानुभएको जानु।
देवराज काकालाई चाहिँ चिन्नुहुन्छ होला।
ए देवराज काकाको यो? ए ए चतुरबारी भने चाहिँ कुन चाहिँ हो? चतुरबारी। ए यो पल्लो चाहिँ हो, हाम्रो बुवाको चाहिँ त्यही हो। ए भन्दै हुनुहुन्छ, भन्नुभयो, ठ्याक्कै चिन्नुभएछ।
होइन, अघि सानलाईले भनिसक्यो हो नि त, बडा उता चाहिँ माथि।
बडाउका जोडी दाजुभाइ पनि हुन्। आज उनको बर्खान्त बर्खा के अरे शुद्ध शान्तिको दिन भएर अहिले अघि तिमीहरूसँग भेट्ने पुरै ती हुन्।
ए उहाँहरू चाहिँ पारी बस्नुहुन्छ?
पुरेतहरू।
होइन होइन।
यहाँ हिँड्यो।
ए।
अब यो पहिलेका छोरा हाम्रा आएका छोरा नै बिच्दा यो पल्लो गाउँ हो।
हजुर।
अनि त्यसै चुटपुट हुँदै हुँदै कता कता के गर्दै अब हाम्रो मेरा चाहिँ अनिखेर त्यहाँबाट र अब पावनीबाट पशु लिएर आएको हाम्रो कुप्रीमा यहाँ घाँस काट्न आइछन् गोठा।
हजुर।
अनि उनीहरूले चलाक बुढा पर डेली
ए लुकाएर।
बोक्नेलाई यो नउगार्नु पनि बिरालो छ भाग छ।
आशा ठिक्कको ज्यान छ।
हामी बुवाको घरतिर जाँदैछौँ। आउनु न अनि के भयो त?
आउनु न अनि कहाँ आउनु नचिनेर भयो।
यस्तो बाटो यस्तोमा छ, सडक छोडेर घरमाथिसम्मै सडक आएको रहेछ।
तीर्थराज नेपाली
मरियाले
होइन
बुढै छ नि, निकै चरा छ।
बुवाको पहिलाको घर अरे, जन्मेको घर।
तगडै छ नि त, एक्सिडेन्ट भएर खुट्टामा चाहिँ स्टिल हाल्नु पऱ्यो। बुवाहरू सँगैका अरे साथी अरे लगाउँछ।
यता यो देवराज काकाको घर अरे यो
अनि उसको चाहिँ भाइ कान्छो भर्खरै गएको छ नि। ए अँ पर
यहाँनिर यता हजुरबाको, यता साइला हजुरबाको, यो भरे साइला हजुरबाको, मूल भरे यो जम्मैको।
ए यो साइला हजुरबाको यो। अनि
त्यो उतापट्टि थियो घर, त्यो मचान थियो त्यहाँ, त्यो तिमीहरूको हजुरबाको चाहिँ त्यो।
ए हाम्रो हजुर मेरो हजुरबाको चाहिँ त्यो।
सुभाषको हजुरबाको यो, दिल्लीको हजुरबाको।
ए अँ भने चाहिँ अस्ति भने चाहिँ उतो तलसम्म उतो साँध लगाएको त आली जस्तो भएको कान्लो, त्यहाँदेखि यता यो यता साइला हजुरबाको, उता जेठा हजुरबाको।
लु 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 भन। साइला हजुरबाको, उता जेठा हजुरबाको।
अच्छा यो देवराज काका बसेको घर यो
अरू अब यो हाम्रो बुढा त्यहाँ
जिजु भने हाम्रा जयनारायणका बाउको नाम के?
हिरालाल।
हिरालालको घर यो,
त्यो हिरालालको। अनि त्यहाँ
जयनारायणको त्यो भयो हाम्रो हजुरबाउको। ल ल
परशुरामको यो साइला हजुरबाको नाउँ परशुराम।
यो परशुरामको साइला हजुर 65मा
63मा होला बेचेको हो।
फोनमा उहीँ नम्बर लिएको मैले काकालाई। अब हलेसीबाट यता आइयो अनि भोजपुर जाने कुरा भयो भने मैले भोजपुर जाने हो त जानै पर्छ उहाँ के अरे गोगने
अन्त के खिचे के तिमीले भन त।
बुवाको गाउँ।
गोगने नभई हुँदैन भनेर यहाँ साथीहरूलाई अनि यहाँ लिएर आएको।
होइन, ठिकै कुनै नहुने
कसले भनेको?
कहाँ कहाँ भिखारी अब यस्ता अब कमसेकम यहाँ यस्ता राम्रो
जङ्गल त अनि अस्ति निकाले भेट्यो, हामी त रातारात कुदेका कुदै नै ए अर्को कुरा सोध्नु
नानी
देखियो।
पऱ्यो।
होइन, अहिले जहीँ पनि हुन्छ, जहीँ पनि हुन्छ
हाम्रो पाँच थरमा यति बेला
थाङ्रा मकैका थाङ्रा चाहिँ नि खोइ कत्रो थाङ्रो चाहिँ नि थियो, मैले सबै बेचेर आएँ के भन्नुहुन्थ्यो 24 सालमा।
दाजु। को हो दाजु?
अब
काकासँग बात पनि भयो अरे भन्नुभयो
हजुर ल यो काकाको बाघसँग भेट गरेर हामी त काकाको बारी
ती काकाहरूकोमा जाँदाखेरि कहिले काहीँ पूजा बिहे त्यस्तैमा मात्रै हो।
गएर फोन हाने नम्बर छ यो मेरो।
ए हाम्रो ठुलो मम्मी, मतलब माथि जेठो ठुलो मम्मी। ए किन नआउनु, घरतिर परतिर हो।
उनीसँग बात गर्न दिनु मलाई तिमीहरू दुईजना।
ए ए ए हुन्छ।
यो चाहिँ बुवाहरूको घर अरे। पहिलाको पुरानो घर चाहिँ भुइँचालोले भत्किएर अहिले चाहिँ नयाँ घर बनाएको अरे, तर घर भएको ठाउँ चाहिँ यहीँनिर हो अरे। यो घर अनि तलको बारी चाहिँ पहिला बुवाहरूको थियो अरे, अहिले चाहिँ अरूले नै किनेर घर बनाउनु भएको रहेछ।
चुच्चे ढुङ्गो गोगने पर।
अहिले चाहिँ यो ठाउँ ट्याम्के मयौँ गाउँपालिकाभित्र पर्दो रहेछ। पहिला चाहिँ अब गोगने रचने भन्ने थियो भने अहिले
त्यही हो, यसलाई चुचे ढुङ्गा भन्दा रहेछन्। यता पारी कसको हो, यता बुवाहरूको बसोबासोको ठाउँ यही रहेछ। ल साह्रै राम्रो। अब हामी लाग्छौँ। औ आज त अनि हावै मात्रै खाने हो।
मोही खाने ठुलो प्लान थियो, मोही नै सकेर मोही। अब हामी यसलाई बाई गरेर अब हामी अगाडि बढ्न लागिरहेछौँ।
हामी सट्ट अगाडि बढ्ने।
हामी चाहिँ पुर्ख्यौली गाउँ घुमेर काकाहरूको घरमा गएर गफगाफ गरेर अब चाहिँ भोजपुरतिर जाँदैछौँ। बाटो चाहिँ खराबै रहेछ यहाँ पनि, बर्खामा त हिँड्नै नसकिने रहेछ। खोलै खोला, पहिरै पहिरो, घना जङ्गल, पुरा ठुलो जङ्गल। अहिले चाहिँ यो जङ्गलको रुखहरू काटेर बेच्ने गरेको रहेछ। बिचबिचमा चाहिँ मुढाहरू ढालेर गाडीहरूमा लोड गरिराखेको पनि थियो। बिचमा एकछिन पानी परेर हामीलाई एकछिन रोकियो। अनि हामी चाहिँ अब भोजपुर जाने बाटो हामीले भेटिसक्यौँ। अन्नपूर्ण भन्ने ठाउँबाट भेटिँदो रहेछ पिच बाटो। अनि हामी जाँदैछौँ। रात पर्न आँटिसक्यो। पानीले गर्दाखेरि बाटोमा पनि धेरै चिसो भयो। भोजपुर पुग्दाखेरि चाहिँ पुरै रात परिसकेको थियो। आजको हाम्रो यात्रा यस्तै भयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।